नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
समाजघर सफा गर्नको लागि तपाईँहरू युवाहरू जाग्नु भएको रहेछ, उठ्नु भएको रहेछ, कसरी आयो यो प्रेरणा सफा गर्नुपर्छ भनेर?
सर्वप्रथम त नेवा छेँ भनेको नेवारहरूको घर, नेवारहरूको घर, त्यसमाथि पनि म नेवा खलसँग आबद्ध, अझै भन्दा पनि मिस नेवा पाेखरा पुचको अध्यक्ष म। अनि विशेष गरी यो कार्यक्रम चाहिँ, यो सरसफाइ कार्यक्रम गर्न चाहिँ मेरो एउटा साथी सुस्मिता बिजुक्छे, उसले सपोर्ट गर्छु मलाई, गरौँ न त भनेको कारण चाहिँ आज हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ होइन। अनि के भने सधैँ यही बाटो हिँडिराख्दाखेरि आफ्नै घर अलिकति फोहोर देख्दाखेरि अलिक कस्तो मन खिन्न लाउने कि।
नमजा लाग्यो।
हजुर, त्यही भएर अब चाहिँ हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिसाबले चाहिँ हामीले आज चाहिँ एकदम सर्ट प्लानमा यो प्रोग्राम आयोजना गऱ्यौँ।
यो कहाँसम्म सफा गर्दै हुनुहुन्छ? यो त ठुलो छ यो तपाईँहरूको घर त
हजुर, हामी चाहिँ विशेष गरी यो बाहिरी भागदेखि नै यो जुन घाँसहरू आएको छ नि हो त्यसलाई फाल्ने, अनि भुइँको लेउहरू फाल्ने, त्यस्तै गरी हामीले हलहरू पनि कुचलाउँदैछौँ हामी आफै पनि।
गरिराख्नु भएको छ। जस्तो यो यहाँ यो हेरिरहँदा देखिरहँदाखेरिमा झारहरू धेरै उम्रिएको रहेछ, यो बिचमा त्यस्तो केही आएन गर्नुपर्छ भन्ने? देख्न त यो पहिला पनि देखिएकै होला, अहिले तत्काल आउनुको कारण त्यस्तो के दसैँ आएर हो अथवा के हो यो?
होइन, यस्तो अब एकजनाले मात्र गर्नु पोसिबल हुँदैन होइन, यसको लागि सबैबाट साथ सपोर्ट चाहियो। अनि त्यस्तो मेसो मिलेन भनौँ कि के भनौँ है, हलहरू चाहिँ सफा हुँदै गर्थ्यो, यो बाहिरी भाग चाहिँ अलिक गाह्रो हुने भएको कारण अलि आँट आएन कि पहिला चाहिँ, अब चाहिँ गर्नै पर्छ, जसरी नै आँट्ने हो गर्ने हो भनेको कारण हामीले चाहिँ यो पालो आँट्यौँ।
जस्तो यो समाजघर हेरिरहँदा एकदमै कलात्मक छ, योसँग हाम्रो संस्कृति परम्परा मूल्य मान्यताहरू पनि जोडिएका छन् होइन। यसको संरक्षण गर्नु हामी सबैको दायित्व, जिम्मेवारी र कर्तव्य पनि हो होइन। अब अगाडि चाहिँ कसरी बढ्नुहुन्छ तपाईँ युवाहरू यसको संरक्षण गर्नु?
हामी चाहिँ यस्तै अब बेला बेलामा मेन नेवा छेलाई सफा गर्नु पर्यो। अनि हामी चाहिँ नेवार भएको नाता नेवार कम्युनिटीमा जे जे सम्बन्ध छ नेवार कम्युनिटी, अब नेवार भाषा सँगसँगै नेवा कला, नेवा संस्कृति, यो सबैलाई अगाडि जसरी हुन्छ हामी नै लाग्ने हो कि, अब अरूले कसैले गर्छ भनेर कुर्ने होइन कि हामी आफै अगाडि लाग्ने, जसरी हुन्छ आफ्नो आफ्नो साइडबाट आफूले मेहनत गरेर अगाडि लाग्ने।
जस्तो आजको कार्यक्रमलाई हेरौँ होइन, तपाईँहरूलाई चाहिँ सहयोग के कसरी अब भित्रै यो समुदायको मान्छेहरूले र बाहिरबाट पनि कसैले त्यस्तो केही सपोर्टहरू सहयोगहरू गर्नुभएको छ?
हाम्रो चाहिँ मेन सहयोगी संस्था हुनुहुन्छ Pokhara water tank cleaning service centre. यदि उहाँले चाहिँ हामी सपोर्ट गर्छौँ, हामी सहयोग गर्छौँ नभन्नुभएको भए सायद यो आजको सम्भव थिएन।
ए सम्भव थिएन होइन,
यो हामीले आफैले यहाँ चढेर गर्न सक्ने काम नै होइन नि त, यसको लागि त एकदमै अलि मेहनत चाहिन्छ जुन हामीलाई अलिकति गाह्रो पर्छ।
मेहनत पनि चाहियो, आइडिया पनि चाहियो।
हजुर, अनि हामीलाई खासै आइडिया नै हुँदैन, उहाँले सपोर्ट गर्छु भनेको कारण नै आज हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, thank you.
दाइ नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते भाइ, धन्यवाद।
जस्तो पोखरा वाटर ट्याङ्कले विगतलाई हेर्ने हो भने पनि पोखराका विभिन्न ठाउँहरूमा चाहिँ सरसफाइका कार्यक्रमहरू गर्दै आइरहेको छ होइन। यसको लागि चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ? आज यो समाज घरमा पनि आइराख्नु भएको छ, त्यो प्रक्रिया चाहिँ के छ, कसरी गर्नुहुन्छ? कसैले तपाईँलाई बोलाउनु पर्ने, कसैसँग सहयोग माग्नुपर्ने अथवा तपाईँहरूले देखेको ठाउँमा आफै जुटेर गर्ने, के छ प्रक्रिया, कसरी गर्नुहुन्छ?
हजुर, सर्वप्रथम त म अहिले यो पोखरीवासीहरूलाई आज हाम्रो विषय महान पावन पर्व विजयदशमी शुभकामना पनि दिन चाहन्छु। र यो आजको कार्यक्रम भनेको एकजना सुस्मिता बहिनी, जुन मेरो आफ्नो रानी बाबुको छिमेकी बहिनी होइन, उहाँहरूलाई चाहिँ एउटा चाहिँ इच्छा शक्ति के जागेको रहेछ भन्दाखेरि उहाँहरूले पनि विभिन्न यो पोखरा वाटर ट्याङ्कको चाहिँ कार्यक्रमहरू उहाँहरूले देखिरहनु भएको, हेरिराख्नु भएको अवस्था होइन। र उहाँहरूलाई चाहिँ एउटा स्टुडेन्ट विद्यार्थीहरूको नाताले होइन, र नेवारी चाहिँ बहिनीहरू जस अगाडि चाहिँ तपाईँको उहाँ मिस नेवा होइन 276को एउटा बहिनीको पार्टिसिपेन्ट बहिनीहरू उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ, उहाँको विचार चाहिँ के रहेछ भन्दा मैले के देखेँ भन्दाखेरि यो एउटा उहाँहरूको चाहिँ भवन होइन, नेवा भवन जहिले पनि यो बाटो हिँड्दाखेरि र जहिले पनि देख्दाखेरि यो चाहिँ समाजको चाहिँ झारहरू या फोहोरहरू मैलाहरू उहाँ दिन प्रतिदिन फोहोर अस्तव्यस्त होइन देखिरहेको अवस्थामा उहाँ देख्नु भएको रहेछ। अनि उहाँले पोखरा वाटर ट्याङ्क क्लिनिङ सर्भिसले हामीलाई कोलाबोरेसन गर्छ कि गर्दैन होइन, एकचोटि सोधिदिनु पऱ्यो उहाँ पोखरा वाटर ट्याङ्कलाई होइन। मैले त्यो समय मिल्यो भने why not होइन। हिजो पनि हामी राति 12 बजी आफ्नो एउटा व्यवसायमा ट्याङ्की सफा गर्ने क्रममा म रातारात मेरो आफ्नो म्यानेजमेन्ट भाइहरूलाई चाहिँ कोलाबोरेसन गरेर कोअर्डिनेसन गरेर र अहिले हामी आउँदा देख्दाखेरि पनि यहाँ निकै झारहरू र बियरको बोतलहरू होइन फोहोरहरू देखिरहेको अवस्था देखिएको छ। र अहिले हामी बिहान 7 बजेबाट हाम्रो उहाँ मिस नेवारी बहिनीहरू टिम लगायत अहिले हाम्रो पोखरा वाटर ट्याङ्कका भाइहरू अहिले बिहान 7 बजे जुटिरहेको छ।
लागिराख्नु भएको छ। जस्तो पोखराको अन्य ठाउँहरूमा पनि कसैले चाहिँ यसो यसो गर्नुपर्ने छ, तपाईँहरू सपोर्ट गरिदिनुहोस् न, सहयोग गरिदिनुहोस् न भने चाहिँ यो अभियानमा चाहिँ तपाईँहरू चाहिँ आइदिनुहुन्छ, गरिदिनुहुन्छ होइन?
हामी समयले भ्याएदेखि एकदमै भरपुर हामी
तपाईँहरूको अभियानै हो कि के हो यो?
यो हाम्रो अभियान भन्दा पनि यस कार्यक्रमले अहिलेको यो जति पनि सङ्घ संस्थाहरू युवाहरू होइन उहाँलाई एउटा भनौँ न एउटा चाहिँ ऊर्जा होइन, एउटा जनचेतना र हामीले यो हाम्रो यो अभियानले उहाँहरूलाई पनि एउटा चाहिँ एउटा चेतना जाओस् होइन। ए सामाजिक सेवा गर्दाखेरि के मिल्छ त नि भन्दाखेरि एउटा चाहिँ व्यक्तिगत एउटा आनन्द होइन, मन्दिरै किन जानु पर्यो होइन, बनारस किन जानु पर्यो, एउटा सेवा गरेर आफ्नो एउटा आत्मसन्तुष्टि लिने होइन र यसले पनि एउटा राम्रो सन्देश जाओस् होइन पोखरीवासीहरूलाई भन्न चाहन्छु।
त्यही कारणले गर्दा यो अभियान चलाउनु
हजुर हजुर, एकदम निस्वार्थ भावनामा होइन, यसमा कुनै पनि पार्टीगत कुराहरू केही पनि नआओस् होइन, एकदमै निःशुल्क होइन, यसले छैन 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 छैन।
कुनै शुल्कहरू लाग्दैन। हुन्छ, समय संवादको लागि
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यो जति पनि यहाँनिर तपाईँहरू सरसफाइ गरिराख्नु भएको छ, यो त अलिकति पहिले नै सरसफाइ हुनुपर्ने जस्तो देखियो, यहाँको झारहरू देखिरहँदा होइन, कहाँनिर रोकिनु भयो?
हामी रोकिएको होइन, यो झारको विशेषता अलग्गै छ। यो त्यहाँ टाइल भएको हुनाले यसमा झार अटोमेटिक आउँछ, जतिसुकै सफा गरे पनि। यसको चाहिँ नि झार ननिस्कने कुनै टेक्नोलोजी नै छैन। यसले वर्ष दुई वर्षमा हामी सफा गर्छौँ। अनि यो अलिकति पुरानो हुँदै गएपछि यो झार हुँदैन। अहिले तपाईँले यहाँ अलिकति झार बढी देख्नुभएछ। हाम्रो स्कुल कुमुदिनीमा पनि यस्तै तेलियाको ऊ छ, त्यहाँ झारै हराइसक्यो, करिब 10-12 वर्ष भइसक्यो। यो अहिले अलिकति नयाँ छ, धेरै पुरानो भएको छैन, त्यसले गर्दाखेरि झार आएको मात्र हो।
जस्तो यहाँनिर युवाहरू चाहिँ सक्रिय हुनुभएको रहेछ होइन, उहाँहरूलाई अब चाहिँ जस्तो यो सरसफाइ मात्र होइन अन्य कुराहरूमा पनि युवाहरू चाहिँ सक्रिय हुनुभएको छ यति बेला होइन, उहाँहरूको कुराहरू सुनिरहँदा गर्नुपर्छ हाम्रो नेवार संस्कृतिलाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि होइन, उहाँहरूलाई चाहिँ अब तपाईँको सपोर्ट चाहिँ सहयोग चाहिँ कस्तो रहन्छ?
होइन, नेवा खलले त हाम्रो यो नेवारी भाषा संस्कार र संस्कृति जगेर्ना गर्नको लागि हामी जहिले पनि प्रयत्नशील छौँ। र अहिले हाम्रो जस्तो नेवा खल भनेको चाहिँ नि एउटा नेवारहरूको संस्था हो। अब त्यसमा चाहिँ नि नेवारहरू मात्र भनेर पनि हुँदैन, महिलाहरू सक्रिय नभइकन केही काम हुँदैन भनेर हाम्रो मिसा पुच भन्ने छ। अनि खालि अब पुरुष र महिला मात्र भएर पनि हुँदैन, युवाहरूले पनि सहयोग गर्न सक्रिय हुनुपर्छ, उनीहरूमा जागरण आउनुपर्छ भनेर हाम्रो नेवा ल्याम्म पुच भन्ने छ। अनि यो मिस नेवा पुच जुन आज यो सरसफाइ गरिरहेछ हाम्रो चेलीबेटीहरूले, छोरीहरूले, उनीहरू चाहिँ के छ भने हाम्रो नेवारी भाषा संस्कार र संस्कृति सिकाउनको लागि हामीले नेपाल सम्बत 1131 देखि 1138 सम्म मिस नेवा सञ्चालन सफलतापूर्वक गरिसक्यौँ। 1140 को गर्न लागेको थियो, ठ्याक्कै कोभिडले गर्दाखेरि बन्द भयो, अहिले हामी रोकिरहेका छौँ। अब चाहिँ नि भयो, मतलब खुल्यो र प्रशासनले गर्न दियो भने हामी मिस नेवा गर्ने पक्षमा छौँ। र यो मिस नेवा भनेको ब्युटी प्याजेन्ट होइन, यो कल्चरल प्याजेन्ट हो। यो चाहिँ नि कसरी आफ्नो संस्कार संस्कृति सिकाउने, के हो नेवार भनेको के हो, नेवारी संस्कार के हो, नेवारी संस्कृति के हो, नेवारी भाषा के हो, जम्मै यो कुराहरू सिकाउनको लागि हामीले मिस नेवा गरेको हौँ। किनभने यी चेलीबेटीहरू भोलि एक दिन बिहा भएर जानेछन्। एउटा पुरुषले भन्दा एउटा महिलाले कुनै नयाँ कुरा सिक्यो भने 10 जना आफ्नो सन्ततिहरूलाई जानकारी दिन्छ। त्यही उद्देश्यले हामीले हाम्रा चेलीबेटीहरूलाई यो भाषा संस्कार संस्कृति सिकाएको हो। अब उनीहरूले यो जानेपछि जीवनभरि नै आफ्ना सन्तानहरूलाई नेवारी संस्कार संस्कृतिहरू सिकाउँदै जानेछन् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यही उद्देश्य अन्तर्गत हाम्रो ल्याम्मो पुच्च पनि छ। ल्याम्मो पुच्चले पनि त्यही कामहरू गर्छन्, किनभने युवाहरूलाई युवाहरूले नै, युवतीहरूलाई युवतीहरू नै ग्रुप भयो भने हुन्छ। अब म जस्तो ज्येष्ठ नागरिक उमेरको मान्छेले युवा युवतीसम्म ठ्याक्कै घुलमिल हुन त एकदमै सकिन्न, तर म बढी घुलमिल हुन्छु, तैपनि उनीहरूले आफ्नो आफ्नो ग्रुपको चाहिँ कन्सेप्टमा लान सक्यो भने हुन्छ भन्ने उद्देश्यले हामीले एक्टिभ गराइरहेछौँ। भाषा सिकाउने कुरो, संस्कार सिकाउने कुरो, संस्कृति सिकाउने कुरो, अनि खानपानको बारेमा नेवारी खानपान के हो भनेर चाहिँ हिजो अस्ति मात्र हामीले नेवा फुड फेस्टिभल वाटरफ्रन्ट रिसोर्टमा गऱ्यौँ, राम्रो सहभागिता भयो। हाम्रो यी चेलीबेटीहरू, मिसापुच्चाहरू, टोल टोलका कच्चा खलहरू सबै सहभागी भइदियो, धेरै राम्रो पूर्वक सम्पन्न भएको छ। त्यसले गर्दाखेरि हामी सबैलाई एक्टिभ गराउँछौँ। हाम्रो नेवारहरूको सानो बच्चा भनेको मतलब ल्याम्म के पुच्च, मिस नेवा पुच्च भनेको युवा युवतीहरूको सङ्गठनदेखि हामी चाहिँ अरू चाहिँ ज्येष्ठ नागरिकहरूसम्मको सङ्गठनलाई दह्रो बनाउने हामी कोसिस गरिरहेका छौँ।
जस्तो यो भवन हेर्दाखेरिमा एकदमै कलात्मक छ तपाईँहरूको यो समाजघर होइन अध्यक्षज्यू? जस्तो यो हेर्नको लागि अथवा यहाँ माथि चाहिँ मैले सङ्ग्रहालय पनि देखेको थिएँ होइन, यो कुन कुन बेलामा खुल्ने अथवा कसैले म यसको अवलोकन गर्छु भनेर कुनै पर्यटक आएर म हेर्छु भन्यो भने पाउने त्यस्तो केही छ?
होइन, त्यो अब यो सङ्ग्रहालय मैले देखेको थिएँ होइन कि अहिले पनि छ कि, त्यो हामी संस्कार त्यसलाई चाहिँ अहिले वृद्धि गर्दै गइरहेका छौँ। त्यो सङ्ग्रहालयमा मुख्य उद्देश्य के हो भने अब अहिले हिजोको बच्चा, अहिलेको युवा पुस्ताहरूले हिजोको कुराहरू बिर्सन थालिसक्यो। अब हामीले त्यहाँ ढिकी राखेका छौँ। अब त्यो ढिकी भनेको अहिलेको बच्चाहरूले देखेकै छैन, अब के हो ढिकी भनेको पनि थाहै छैन। अब अहिलेको जेनेरेसन कस्तो भयो भने दुध कहाँबाट आयो भने गाई भैँसीबाट होइन कि डेरीबाट आएको भन्छ। त्यसले गर्दाखेरि हामी त्यो संस्कार संस्कृतिहरू नेवारहरू जन्मेदेखि मृत्युसम्म के के सामग्रीहरू प्रयोग गर्छन्, कस्तो कस्तो लुगाहरू लगाउँछन्, कुन खानपानहरू प्रयोग, खाद्यान्नहरू प्रयोग गर्छन्, अनि हामीले के के पर्व मनाउँछौँ त्यसको चाहिँ रेप्लिका जस्तो बनाएर त्यहाँ दराजमा राखिसकेका छौँ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो कहिले हेर्न सकिन्छ भन्ने भन्दाखेरि के भने हामीले चाहिँ इन्ट्रेस्ट भएर कोही आउँछ भने हामी निःशुल्क दिइरहेछौँ, अहिले हामी शुल्क लिएका छैनौँ।
हेर्छु भने पाइयो है।
हेर्छु भन्यो भने जतिखेर पनि पाउनुहुन्छ तपाईँहरूले। अब एकछिनपछि हेर्न चाहनुहुन्छ हेर्नुहोस्, हामीलाई कुनै झन् एकदम खुसी लाग्ने कुरो छ। अर्को कुरो विधि हामी यो मुख्य बनाएको कारणै के भने पोखरा एउटा टुरिस्ट सहर हो होइन। यसमा चाहिँ नि हामीले नेवारहरूको जन्मदेखि मृत्युसम्मको कुरा राख्यौँ, त्यो आफ्नो लागि गौरवको विषय हुन्छ। अब एउटा पोखरा टुरिस्ट सहर, पोखराको हरेक इकोनोमीमा टुरिज्मको असर छ होइन। एउटा कुनै पनि कपडा पसलेको पनि लेक साइडमा टुरिज्म चल्यो भने टन्ना फेरिन्छ, पर्दा फेरिन्छ, खाद्यान्न पसलको चाहिँ खाद्यान्नहरू बिक्री हुन्छ होइन। अब चाहिँ अरू चिजहरूको पनि चाहिँ इन्डाइरेक्टली टुरिज्म प्रोडक्ट भनेको यहाँको नेवा पोखराको बासिन्दाहरूलाई टुरिज्म प्रोडक्ट हो, कृषकदेखि लिएर अन्य व्यवसायसम्मलाई पनि यो टुरिज्म प्रोडक्टहरू हुन्छ। त्यसले गर्दाखेरि अब त्यो के भने टुरिस्टहरू पोखरा आउँदाखेरि अब हामी जहिले पनि भनिरहेछौँ, 20औँ वर्षदेखि फेवाताल र माछापुच्छ्रे भन्छौँ बिहान, अनि बेलुका चाहिँ माछापुच्छ्रे र फेवाताल मात्र टुरिस्ट किन आउँछन्? टुरिस्टलाई एट्र्याक्सन गर्ने भए यस्ता सङ्ग्रहालयहरू हरेक जात जातिको हुनुपर्छ। अहिलेसम्मको हिसाबले पोखरा काठमाडौँ पछिको म्युजियम धेरै भएको सहर हो। माथि गोर्खा म्युजियम छ, पृथ्वीनारायण क्याम्पसभित्र बटरफ्लाई म्युजियम छ, हाम्रो यो नेवा सांस्कृतिक सङ्ग्रहालय छ, गोर्खा के अरे रिजनल म्युजियम छ, माउन्टेन म्युजियम छ।
होइन। म त हरेक जात जातिले, हामी नेवारले मात्र होइन, गुरुङले, थकालीले, मगरले, तामाङले, जम्मैले आफ्नो संस्कार संस्कृति यसरी नै संरक्षण गरेर राख्न सक्यो भने यो टुरिस्टलाई मात्र देखाउने होइन कि आफ्ना भविष्यका सन्ततिहरूलाई पनि हाम्रो चिजहरू त यस्तो रहेछन् भनेर भन्न सकिन्छ। अहिले हामीसँग 240 वर्ष पुरानो सामानदेखि नयाँ अहिलेसम्मको सामानहरू कलेक्सन गर्दै गइरहेछौँ। यो सङ्कलन गर्नलाई नेपाल टुरिज्म बोर्डले ठुलो सहयोग गरेको छ, पोखरा महानगरपालिकाले, गण्डकी प्रदेशको सामाजिक कल्याण मन्त्रालयले, हाम्रो पूर्व सांसदहरू र अहिले वर्तमान मन्त्री कुमार खड्का, चुडामणि जङ्गली अनि हाम्रो शारदा पौडेल, उहाँहरूले पनि आफू सांसद हुँदाखेरि सहयोग गर्नुभएको छ। अनि विभिन्न व्यक्तिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। नेवारहरू नै 1 रुपियाँदेखि 15 लाख रुपियाँसम्म सहयोग गरेर यो भवन बनेको छ है। यो 2.75 रोपनी भीमसेन द्वादश गठीको जग्गामा हामीले यो बनाएका छौँ। मलाई जहाँसम्म लाग्छ यो अतिशयोक्ति नहोस्, काठमाडौँ भ्याली बाहिर यति ठुलो भवन नेवारको समुदायको कहीँ पनि छैन है।
यहीँ नै हो होइन, काठमाडौँ पछि
यसमा चाहिँ नि तपाईँको यो झ्याल जुन छ, यो झ्यालहरू चाहिँ नि 150-200 वर्ष पुरानो हो। अनि यो इँटा जम्मै भक्तपुरबाट ल्याएको दाची इँटा हो, यो यहाँको लोकल इँटा होइन। यो किनभने हामीले आफ्नो क्लासिकल चिजहरू हामीले दिने हो क्या। हामी सरकारले गरेन, फलानाले गरेन भनेर मात्र हामी हेरेर हुँदैन। हामी नेवारले हरेक डेभलपमेन्ट काममा पोखरामा इन्भल्भमेन्ट हुन्छौँ भने आफ्नै भवन बनाउनलाई किन नगर्ने? अनि अर्को कुरो अहिले तपाईँको टिभी मार्फत म चाहिँ दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने घरमा भएको पुरानो सामानहरू त्यो घरमा राख्यो भने छोरा नातिले त्यो केही मतलबै छैन। जस्तो म अहिले स्टेसनरी व्यवसाय शिक्षामा छु, अब मेरो घरमा पुरानो पाथी थियो 230 वर्ष पुरानो। अब त्यो 230 वर्ष पुरानो पाथी मैले घरमा गएर मेरो किताब चाहिने पाथीले जोमा राखेर भएन, स्कुलमा लगेर पाथी देखाएर काम छैन, त्यो यहाँ ल्याएर राखिदिएछु। अब मेरो नाम त्यो पाथी भइन्जेल यो म्युजियम भइन्जेलसम्म रहने भयो। त्यस्तै यो टिभी हेरिरहनु भएकाहरूले तपाईँहरूको घरमा यहाँ नभएको कुनै सामग्री छ भने ल्याएर राखिदिनुहोस्, यो सामान हो फलानाले दिएको भनेर हामी भनिदिन्छौँ।
सङ्ग्रहालयको।
सङ्ग्रहालयमा त्यो राखिदिएपछि इतिहास रहने भयो। यो सङ्ग्रहालय भट्केर नगइन्जेलसम्म, यो म्युजियम खत्तम नभइन्जेलसम्म तपाईँहरूको इतिहास जीवन्त रहन्छ। त्यसले गर्दाखेरि त्यस्ता सामग्रीहरू छन् भने ल्याएर सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको यहाँलाई शुभकामना।
माछापुच्छ्रे टेलिभिजनलाई यो चाहिँ प्रोग्राम जस्तो मतलब जम्मा प्रस्तुत हुने मैले सुअवसर पाएँ। अब नेपाल के अरे दसैँको चाहिने भोलि फुलपाती, आज खस्ती छ। दसैँ तिहार नेपाल सम्बत 1142 भनेको चाहिने कार्तिक 19 गते हामी भिन्टुना र्याली गर्न खोजिरहेका छौँ। अब कोभिड बढेन भने हामी भिन्टुना र्याली गर्छौँ, कोभिड बढ्यो भने भिन्टुना र्याली भन्दा स्वास्थ्य व्यक्तिहरूको स्वास्थ्य ठुलो, जीवन ठुलो भएको हुनाले हामी त्यो गर्दैनौँ। यदि कोभिड भिन्टुना र्याली कार्तिक 19 गते भयो भने यो टिभी हेरिरहनुभएका सम्पूर्ण दाजुभाइहरू उपस्थित भइदिनु होला। नेपाल सम्बत भनेको नेवारको सम्बत होइन। यो शङ्खधर साख्वाले आफूले कमाएको या अब चाहिने बालुवा सुनमा भएको भन्ने कथा छ, त्यो नभए पनि शङ्खधर साख्वा भनेको एउटा व्यापारिक मान्छे, व्यवसायी मान्छे हो। उहाँले आफूले कमाएको पैसाले ऋण मोचन गरेर सम्बत राखेको हो। उहाँले चाहनुभएको भए शङ्खधर साख्वा सम्बत भन्ने पनि राख्न सक्नुहुन्थ्यो, तर उहाँले आफ्नो महानता देखाउनु भयो। संसारमा राष्ट्रको नाउँमा कुनै सम्बत छ भने नेपाल सम्बत मात्र छ, नत्र शाक्य सम्बत, इस्वी सम्बत, विक्रमादित्य सम्बत, के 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 सम्बतहरू छन्। त्यसले गर्दाखेरि यो सम्बत नेपालीको आफ्नै सम्बत हो। सरकारले पनि यसलाई राष्ट्रिय सम्बत भनेर घोषणा गरिसक्यो, तर प्रयोगमा ल्याएको छैन। तर यसलाई पनि प्रयोगमा ल्याउनुपर्छ र चाहिँ यो सम्बत नेपाल सम्बत भनेको नेपालीहरूको सम्बत भएको हुनाले कार्तिक 19 गते हुने भिन्टुना र्यालीमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। किनभने साम्प्रदायिक सद्भावना अति जरुरी छ। अहिले साम्प्रदायिकता बढ्दै गइरहेको छ। त्यसबाले विभाजनकारी अनि विखण्डनकारी व्यक्तिहरू पनि बिचबिचमा घुस्दैछ। त्यसरी हुँदैन। समाजमा जम्मै चाहिन्छ। कुनै पनि बगैँचामा एउटै रङको मात्र फुल फुल्यो भने राम्रो हुँदैन, त्यहाँ विभिन्न रङको फुल फुल्यो भने बल्ल बगैँचा राम्रो हुन्छ। त्यसै गर्दाखेरि समाजमा पनि हरेक जात जातिको पर्वहरूलाई एक आपसले सद्भावनापूर्वले हेरौँ गरौँ, अनि त्यसो भएपछि साम्प्रदायिक सद्भावना बढ्छ। हाम्रो नेपाल एउटा टुरिस्टिक सहर हो। यहाँ चाहिँ टुरिस्टहरूलाई एट्र्याक्सन गर्नको आफ्नो संस्कारहरू जोगाउनु पर्ने जस्तो मलाई लाग्छ। पुनः यो माछापुच्छ्रे टिभी मार्फत प्रस्तुत हुन पाएकोमा हार्दिक धन्यवाद दिँदै यो पुनः यो नयाँ वर्ष नेपाल सम्बत 1142 अन्यकोमा म पुनः एकपल्ट सबैलाई हार्दिक नयाँ शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ नेवा खल कास्कीका अध्यक्ष अशोक पालिखेसँग। आदरणीय दर्शकवृन्द, आजको यो रिपोर्टिङ हामीले नेवा खल कास्कीको भवनबाट, समाजघरबाट गऱ्यौँ। यहाँनिर यति बेला चाहिँ यहाँका केही युवाहरू जागेर अथवा भनौँ यहाँका पदाधिकारीहरूसहित सरसफाइ कार्यक्रम भइरहेको थियो। माछापुच्छ्रे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै यो रिपोर्टिङबाट अमृत कुमार भट्टराईलाई बिदा दिनुहोस्। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत 1142 लगायत हाम्रो घर आँगनमा भित्रिएका सम्पूर्ण चाडपर्वको अवसरमा यहाँहरूको दीर्घायु, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको माछापुच्छ्रे अनलाइन टिभीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चाडबाडहरू मनाइरहँदा कोरोनाको जोखिम जस्ताको तस्तै छ, त्यो कारणले गर्दा सकेसम्म स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा अपनाउने काम गरौँ, भड्किलो किसिमले चाडपर्व मनाउने काम नगरौँ भनेर भन्छु। हामीसँग जे छ त्यसैमा रमाएर चाडपर्व मनाउने काम गरौँ। बिदा माग्छु, नमस्कार।